छिर्दैन। यो त आफ्नै तौल हो कि, धेरै कुदाउनु हुन्न यता त्यो छिर्ने घरहरू पनि। कस्तो कुदाएको तिमीहरूले।
सबैलाई नमस्कार, welcome छ फेरि मेरो अर्को न्यू ब्लगमा। अनि आज चाहिँ त्यस्तो खासै केही छैन, यस्तो सर्भिसिङ गर्न जाऊँ भनेर हो है। 10 दिनमा एउटा भिडियो चाहिँ प्रत्येक जान्छ जान्छ भनेर चाहिँ मैले आज जसरी पनि एउटा भिडियो बनाउनु भनेर निर्णय लिएको छु। कस्तो हुन्छ let's see.
आजको भिडियो चाहिँ खास केही हुँदैन त्यस्तो, सर्भिसिङ गर्न जाने हो, त्यो सर्भिसिङ गरेको बेला यस्तो भिडियो गरिदिउँ भनेर हो, नत्र खासै त्यस्तो त केही छैन। उताको बाटो गइएन, आज यतैको बाटो गइयो होइन। यताको बाटो चाहिँ चट्ट हाइवेको बाटो गइदिउँ भनेर अहिले त राम्रो पनि बनाएको छ, त्यही भएर हिँड्न नि मन लाग्छ कि यताको बाटो। यताबाट पनि घुमेर त गइन्थ्यो जानलाई, त्यही पनि आज यताबाट हिँडिदिउँ न, धेरै पछि होइन, चट्ट लाएर भनेर हो। अनि सर्भिसिङ मेरो अगाडिको हुन्छ नि त्यो एयरवाला, एयर पास हुने आँखा, टुटनीको अगाडिको हुन्छ नि त्यो आँखाको चाहिँ आँखा चाहिँ एउटा झरेको छ, कसरी झऱ्यो कसरी थाहै भएन। अनि एउटा चाहिँ साइड लाइट हाल्नु पर्नेछ, अनि त्यही हो। अनि सर्भिसिङ चट्ट गराएर आउनु पर्नेछ, धेरै चाहिँ त्यस्तो खासै केही छैन, धेरै पछि होइन। चट बल्ल हो यस्तो लाइन बाटो बन्द छ हो, यस्तो लाइन पो राख्नुपर्छ बल्ल। अब एक्सिडेन्ट हुन नि धेरै कम चान्स हुन्छ। अनि हिजो कि अस्ति भर्खर पनि यही भलुवाईमा बर्खातिर आइरहेको माइक्रोलाई चाहिँ ट्रकले हानिदिएको रहेछ। अनि त्यस्तै 5-7 जना कतिजना मान्छे मऱ्यो भन्ने समाचार आइरहेको थियो यही रोडमा। अरू चाहिँ सिकिस्तै छन् भन्ने कुरो हिजो अस्ति भर्खर मात्रै आएको, त्यही भएर धेरै केयरफुल भएर चलाउनुपर्छ साधन भन्ने चिज। छैन क्या बाटो यार यताबाट यार, अनि भाइ यताबाट छिराइदिने हो कि जताततैबाट, ए चतारा हुन्छ त्यो, त्यहीबाट छिराइदिने क्या, त्यहीबाट झर्नुपर्छ यार, यही खल्टा खल्टा बाटो हाल्नुपर्छ यार। कहिले कुन्नि यो बाटो बनाउने नि, बाटो बनाएको ढिलो भयो कि लास्ट ढिलो भयो, अलिअलि बनाएर के गर्ने गाइस। बन्द रहेछ त, त्यहाँ भयो त यार। किन सटरै फालिदियो क्या हो केटाहरूले। यहीँबाट घुम्दिउँ, अब यहाँबाट धुलो खान किन जाने त नि, त्यसले वर्कसप खोलेर हिँड्छ क्या आज। अनि त्यहाँ चाहिँ म थोरै पसलमा सामान लिएँ बिजुलीको, घर त हुन्छ नि त ह्यान्डपम्पको मोटर, त्यो मोटर चाहिँ बिग्रेको थियो, तार चाहिँ बिग्रेको थियो होला सायद। अब हेरौँ कस्तो हुन्छ। अब त्यो अब मोटरै बिग्रेको हो भने त अब बनाउन ल्याउन पऱ्यो, एकचोटि ट्राई तार गरेर ट्राई गर्छु भनेर। ए ला बाटो बन्द रहेछ क्या हो त, छिर्दैन। थैत्तेरी। जान्छ। यो बाटो त म आएको थिएन त यार, यो बाटो कहाँबाट छिर्छ त यो बाटो यार। यो बाटो त कताबाट छिर्छ हो, यो बाटो उताबाट छिर्न मिल्दैन ल्या म्याटो। त्यसै हिँड्दाले के हो आन्टी, यो बाटो उता निस्किन्न, निस्किन्छ त्यहाँबाटै, ल निस्किन्छ अरे बाटो चाहिँ त्यहाँबाट धन्नै।
कचाक कुचुक कचाक कुचुक छ त सब। यहाँबाट यताबाट हो साँच्चै। सही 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 सही। यहाँबाट यस्तो आएर यता आउने चाहिँ खासमा नि, म चाहिँ यताबाट आउने थियो खासमा नि, यताबाट चाहिँ उताबाट घुमेर आउने रहेछ। बल्ल थाहा भयो। सही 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 सही। म त घुमेको थिएँ नि त, अब यही मेन बाटो हुँदा हुँदा कस्तो घत्रा घुत्रो कहाँ जान्छ र भनेको कि, त्यही भएर उताबाट हिँडेको थिएन। लिन्ठिङ लिन्ठिङ हुन्छ क्या यो पुलमा फेरि म्याटोक्ने। रुकम है दाजु रुकम। यहाँबाटै मोटर ल्याएको रे। यहाँबाट मोटर लगाएको रहेछ, गहुँमा पानी हाल्दै रहेछन्। जान्छ माटोक्ने, कुदाउनु हुन्न क्या यार, हल्का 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 हल्का। आनन्द जाउँ न आनन्द, कहाँ पुनः छ र मोर लास भन्यो होला नि वरिपरि छिमेकीको नि। यो त आफ्नै तोल हो कि, धेरै कुदाउनु हुन्न यतापल्टी त। अब यहाँबाट त घरतिर लाग्यो नि त, त्यो भएर उल्तिर पोल्तिरको दिदी ए छर छिमेकहरूले पनि कस्तो कुदाएको तिमीहरूले, पोल्तिर पोल्तिर भाइ बहिनी खेलेको हुन्छ भन्छन् अहिले। त्यही भएर चाहिँ हलुसँग जाने पर्ने हुन्छ। ल घर पनि आइसक्यो।
2 seconds later.
So guys, हामी चाहिँ अहिले हिँड्दैछौँ बाइक सर्भिसिङ गर्न। अनि अघि चाहिँ म बाइक सर्भिसिङ गर्दैन भन्थेँ, त्यही पनि जसरी भए पनि अब गर्नु पर्यो। अघि आएको त अब म सधैँ अब खेलिराख्ने ग्यारेज चाहिँ अहिले बन्द भएको रहेछ। सो त्यही कारण चाहिँ हामी अहिले फेरि यतापट्टिको ग्यारेजमा जान लागेका छौँ। घर गएर चाहिँ नि तपाईँहरू हेर्दै हुनुहुन्छ अब कस्तो अब हेर्दै। यो बाइक चाहिँ खतरा छ कि जे होस्, जस्तो पुरानो भए पनि तर चटक्क होइन, माया लाग्दो। सर्भिसिङ भएर धुने कार्यक्रम भइरहेको छ। अनि एउटै बाइक कति देखाए यस्तो खतरा बाइक भन्नु होला, अब त्यही हो, घरै नआउनेलाई झुपडी प्यारो लाग्छ। अनि त्यति भन्दै अनि आज चाहिँ भ्लग यतै इन्ड गर्न चाहन्छु।